राष्ट्रिय विकास र आर्थिक समृद्धिको बाटो कोर्न तथा जनताका आवश्यकता र चाहनाको विश्वको अनुभव राज्यको परिकल्पना अनुसारको विकास निर्माणमा अग्रणी भूमिका निर्वाह गर्दै इन्जिनियरहरू नै हुन्। अत आधुनिक सुविधा सम्पन्न राष्ट्र निर्माणमा इन्जिनियर तथा आर्किटेक्ट साथीहरूको योगदान अतुलनीय हुन्छ। समयको परिवर्तनसँगै यस पेसालाई थप व्यावसायिक र विशिष्ट बनाउँदै राष्ट्रिय आवश्यकतालाई पूर्ति गर्ने गरी विकास गर्दै जानुपर्ने खाँचो छ। देशलाई समृद्ध बनाउन सडक, पुल, पुलेसा, बाँध, नहर, जलविद्युत आयोजना, इलेक्ट्रिसियन, सूचना प्रविधि लगायतका पूर्वाधारको विकास आवश्यकता हुन्छ। यस्ता संरचनाहरूलाई लागत किफायती, गुणस्तरीय, वातावरणमैत्री तरिकाले निर्माण गरी मुलुकमा भौतिक पूर्वाधार रचनाहरूको सवाल र समृद्ध आधारशिला तय गर्न आजको आवश्यकता हो। यस तथ्यलाई मध्यनजर गरी इन्जिनियर तथा व्यावसायिक सम्बन्धित व्यावसायिक सङ्घ संस्थाले मुलुकमा दिगो वातावरणमैत्री जनताको जीवनयापनमा गुणस्तरीय अभिवृद्धि गर्ने किसिमको भौतिक रचनाको निर्माणमा बल दिनु आवश्यक छ। नवीनतम विज्ञान र प्रविधिलाई देश सुहाउँदो हुने गरी प्रयोग गर्दै गुणस्तरीय द्रुतगत पूर्वाधार विकासका माध्यमबाट देशलाई समृद्ध र समृद्ध बनाउन योगदान दिने इन्जिनियर तथा आर्किटेक्टहरू आगामी दिनमा थप क्रियाशील हुनु जरुरी छ। सबै सरोकारवाला बीच समन्वय कायम गरी मुलुकमा योजनाबद्ध तरिकाले गुणस्तरीय विकास निर्माण कार्यलाई अघि बढाउन तपाईँहरू आगामी दिनमा सफलता मिलोस् भन्ने कामना गर्दछु। इन्जिनियरहरूलाई दक्ष बनाउनु र एसोसिएसनको समस्याहरू भएमा यसको सम्बोधन गर्ने सम्बन्धित मन्त्रालय निकायसँग छलफल गरेर आवश्यक सहयोग उपलब्ध गराउन सरकार सकारात्मक रहेको छ। अन्त्यमा इन्जिनियरिङ पेसा एउटा संवेदनशील सामाजिक उत्तरदायित्वले भरिएको पेसा रहेकोले तपाईँहरू आफ्नो कार्य सम्पादन गर्ने क्रममा कुनै मोलमलाहिजा नगरी पेसागत मर्यादा र व्यावसायिक निष्ठालाई पूर्ण ध्यानमा राखी काम गर्नुहुनेछ भन्ने विश्वासका साथ 60औं इन्जिनियर दिवसको अवसरमा यहाँहरू सबैलाई एकपल्ट पुनः हार्दिक शुभकामना व्यक्त गर्दै नेपाल इन्जिनियर्स एसोसिएसनको प्रगति उत्तरोत्तर कामना गर्दछु।